यो चाहिँ अर्ग्यानिक रुमाल हो। तिन सिला हो, एउटा चाहिँ एक सिला। अहिले राति सुत्नु आउँथ्यो भने आएन। त्यही मोरीलाई दिउँला भनेर हो, त्यही मोरीलाई दिउँला भनेर। थाकियो है, लाग्यो।
शिखरतिर बेसीदेखि बेसी गाईको गोठ, बेसी गाईको
लाग्यो है रूपाकोट हजुरहरू,
बिने भाइ बिने,
गोठ। उँभो फर्काएको होइन है हामी त।
गाईहरू
गाह्रो छ हौ उकालो हिँड्नु
हो, गाह्रो छ।
हेत्तरीका। अब गएर सेकुवा खानु नै गाह्रो,
यता
पसिनै पसिना भयो उकालोमा, गाह्रो छ।
पिना छ नि तपाईँ।
बादलहरू दामी दामी छ है। लै लै
यो हो नि त तरिका त हाम्रो।
बाटो चाहिँ घारी घारी छ, गाह्रो छ, बाटै हो। ऊ मेन बाटो त उपरतिर। आइपुग्यो।
आइपुग्यो रूपाकोट।
छैन र पहेँलो हुन्छ है यो चाहिँ चुत्रो। तल त निकै तल पनि पानी त।
जानुपर्छ। त्यो चाहिँ दाउरा।
यहीँ माथि पोल्नुपर्छ कि। अब यहाँ चाहिँ गाइज मासु पोलिन्छ, दाउरा यही हो, दाउरा खासै खोज्नु पर्दैन, लेख हो यो। यहाँ हामी मासु पोल्छौँ यो रूपाकोटमा। ऊ पातमा खानुपर्छ। तिर होला नि मान्छेहरू गोड्छ, एक बोतल त हो। ल सल्लाहको ऊ काट्नु है तपाईँले, ल म आएको पातले दिएको पनि। अब यहाँ चाहिँ गाइस आगो फुकिँदैछ मासु पोल्नुलाई। हामी चाहिँ यो ठ्याक्कै पहिलाकै उमा। ल उपर दाउरा आउँदैछ, हाम्रो फुपूले दाउरा ल्याउँदै हुनुहुन्छ मासु पोल्ने होइन।
दाउरा ल्यायो हो यहाँ।
तल तल भुइँमा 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 हो त्यहाँ दाउरा आयो। ऊ तल हाम्रो पुसाइँले चाहिँ सेउला काट्दै हुनुहुन्छ, हाम्रो थाल आजको त्यही हो।
म चाहिँ पानी भर्नु जाँदै गरेको।
ल ल
मानो
सुरिलो रुख सल्लै हो। अब यस्तो गर्नुहोस्, यहाँनिर ल्याउनुहोस् पुसै, त्यो चाहिँ अलिक यहाँ समतल रहेछ
ए नखसी गर र
हो त्यहाँनिर।
रहेछ बिरुवाहरू
हजुर बिरुवा के हुन्छ। हाम्रो आगो फाइनल्ली बल्दैछ। अब आगो बलेपछि चाहिँ हामीले यहाँ माथि चाहिँ एकदम तल कोइला बनाएर मासु पोल्छौँ।
त्यही त हो।
अब चाहिँ आगो बलिसकेको छ।
जस्तै अब यहाँ
अब यो आगोमा चाहिँ हामीले सेकुवा पोल्छौँ। सेकुवा चाहिँ हामी सबैलाई यसो गन्ध छरेर खुवाउँछौँ। हुन्छ त्यहाँ निकाल्नु। अब चाहिँ बबाल बबाल है,
हलेसीको है दाजु यहाँको हलेसीको सुँगुर गेचाको यहाँ पाउँदैन, यो त एकदम पुलिस छ दाजु गेचाकमा छ।
यत्रो यत्रो पिस पोल्नु र
खै त अब
यत्रै त गम्की गम खाने।
भन्नु खानु कमा खाएको म चिपिङको मलाई
दुई चिरामा पनि पर्छ।
छि छि,
ठिक गरेछ त,
मल मल मानु मको
तिनजनाको खान्छु
तपाईँ चाहिँ नखानुहुने?
म त नखाने नि
अन्त अन्डाहरू ल्याउनु भनेको
ए उहाँ चाहिँ मासु नखाने मान्छे, चिउरा मात्रै,
हजुर।
हामी त यता चिउरा छ त नि,
चिउरे मान्छे।
कमासी त यासी त
त्यो चाहिँ पुलिस रहेछ खास चाहिँ। ल है
ल यो चाहिँ ए लाउनु पर्दैन केही पनि, एकदम शुद्ध अर्ग्यानिक सुँगुरको मासु, शुद्ध, केही नगरी।
बेसर
यो त एउटैमा अड्दा रहेछ हौ सिङ्का पनि भरे र दुईवटा पनि
अड्छ पुसै,
1.5 केजी छ नि।
एउटामै अड्छ पुसै, झ्यारेर गरिदिने।
मलाई दुइटा पिमे भला प्रेमी खाती छ नि त फेरि।
अँ दुइटा गर्दा पनि हुन्छ।
दिदी गरिने
ओह
ल खतरा आएको बोल्यो अहिले।
साचानुम सामानुम कति न खाइसकेको दस म पनि
पुसै यत्रो नथितिकन खाइसक्यो।
त्यही त भनेर त
उता बाहिर बाहिर रूपमा चाहिन्छ हौ।
ए ल ल
गाह्रो
यसो
पुसै त्यो म चौकी बनाउ त त्यहाँ त नि
गाह्रो जेठो गाह्रो
भयो
त्यतिका बस्छ धेरै बस्छ बस्छ
संसार मिनालाई चित्त चाहिँ एकदम बुझाउनु पर्ने है।
त्यही त नि। त्यो त्यसै कान्छी
होइन चित्त त बुझेँ। अब सबभन्दा
त्यसले आयो भने त कहाँ आयो त्यसले चाहिँ भाँचिनु पासमा खाँदैन
जाति नि म चाहिँ भङ भएको त
मन ठिक छ त। खाएको कुरा खाएको राम्रो है पछि पछि भने अर्को के त खै त जेठा मेन के खाएर त यो बर्को मात्रै नकान्छी त्यसो म थनाइ त घाँस परेको थिएँ कि मेन मन मनाइ त
त्यो खतम प्लास्टिकमा कति रहेछ खोपमा गोमा छिर्नु
यो सानो ल हौ
माथिल्लो खाना
हामीले घसिलो मेसी नखान्छी साथी ल
भगवान भागले टिकुनुको टिकी
भगवान् भएको के किन म सानो सिंह ल ल भदै ल मै नखान्छु म
ए ए ए
इस 3 सिला हो, एउटा चाहिँ 1 सिला।
ल ठुलो भयो ल।
घारीसँग
अब
ल ल्याउनु न अब। हजुर
अब खोइ त हाम्रो आएको चाहिँ कहाँ डरै पर्ने छैन भदै त्यो राख्दै खानु
होइन रन्काउनु न, रन्किन्छ नि त त्यो ऊ झरेपछि आफै ऊ हुन्छ नि त। बोसो झरेपछि त यहाँ के के हुन्छ हुन्छ। एकछिन
हो म चाहिँ भित्र त्यहीमा नि म खालि गएँ भने
एकछिन एकछिन हुँदै गरोस्।
साह्रै धुई म
अब हाम्रो मासु पोलियो। यो चाहिँ हाम्रो 3 जनाको है, 3 जनाले खाइसक्नु पर्ने मासु हो होइन। 2 किलो मासु छ यहाँ।
थप्पको सुङ्का छ हौ भदै
पाक्यो है पाक्यो।
पाक्दैछ पाक्दैछ।
झरर झरर भइरहेछ। ल यता चाहिँ चिया हो होइन, कोदोको।
काम गर्नु पर्यो
हामी कोदोको चिया खान्छौँ। यो यहाँनिर सेकुवा, यो चाहिँ सुँगुरको सेकुवा है।
मलाई खरानी हो।
अनि खरानी तेल चाहिँ त नि
पल्न त
खै भुजाली लाद्नुको
खोइ बिरो यी अचार
यो खोइ रबसा
खाइयो लातन नै बसेपछि
म त तामु त चातो म कला अझै ढ्यामै त अनि ढ्यामै त अनि
आफ्ना जसले चाहिँ
दोहोरो त पुछै म आइन्दो
पुरी पुरी ए खै त पुरी किटमा
kan badai no tapi पुलिस चान्स खुल्ला छ त
अचारहरू देखेको देखेन
एउटा प्लास्टिक। हेलो गाइजहरू, यहाँ हामी आज रूपाकोट आएको छौँ। खोइ केमा भयो यो
यो चाहिँ अचार है, टमाटरको र ऊ सिल्लीमुर हालेको अचार।
त गम्मै वाङ रहेछ यहाँ।
म त यहाँ पाता चोखो रुखको
कस्तो खालको है। अच्छा नसामा कम न
पक्का
ए पुग्छ धेरै उया
होइन हो कि हो
खोइ सामाको चाहिँ
यहाँ पेरनका मात्रै माने
के होला के होला
ओ
नको जरा छाएको चाहिँ दोहोरो छ नि त।
त्यो भयो त
नकिने नक मके
नभए त भरे ननसामा कि म त म हिसाब
यसरी हेलो न तिनवटा मात्रै हो। खोइ चिउरा
म त नुसेर जेठामी
त्यो हो नि त तरिका बल्ल जाने जानु मनाको
जेठाम दबियो औ छाको तिको त भएछु
एकदम जति
मने गति कहाँ बुद्धि बिना तिम्रो पनि पलक होइन के
खोइ कि बाम
यो चाहिँ पुरा यसरी खाने हो।
आउँदैन हुन्छ
भात खिचुवा
खाइ भाते घिचुवा रहेछ।
मामा त्यहाँ पसी
म पछि
डल्ले खर्सी ए
अचार चाहिँ ठिक्क गर्नुपर्छ त्यो पिरो एकदम।
ल पक्का चिउरा
काँक्रा अहिले नै सकाउने सबै चिज।
अब खाँदैछौँ, बाँकी किन बाँकी हेरौँ न।
प्याज खुङमा पर्ने होला भनिरहेको छु।
खै I love you निकाल्नु न कहाँ छ
मेरो स्टिम छ मैले I love you खाँदैन रे। यो चाहिँ के हो?
मेरो पनि I love you भोगि घरमा भएको ए
त्यो एउटा मेरो स्टिम ए मेरो उयो स्टिम भदैले एउटा दिनु, तपाईँ एउटा खानु।
खाऊ न सबैले के समय त हामी इच्छा त
माइनाले त्यो ऊ खान्छ, त्यो
सबै नि कहाँ
तिमी खान्छ आउँदैन तिमी
म त खाँदिनँ।
कहाँ डल्लै एउटा छ ऊ
तिम्रो एउटा त्यो तिम्रो एउटा बोकेको थिएँ मिसाएर खाऊ न।
ए रक्सिलो मिसाउने हो त्यो चाहिँ मेरो टुकुले बोकेको
यो रहेछ सिम्माको वर्क कोठामा यो सिम्माको रहेछ। यो मेरो भागमा परेको अरे।
त्यो स्टिम चाहिँ भएको खोइ यो नबिनी
यो पनि चखाइ रहेछ त नि, यो यसमा राख्नु न, यो त मासु भिनाको।
खाइयो बा खाइयो।
यो पनि चखाइ रहेछ यी प्लास्टिक।
बाटो भँदैन काट्नु।
सानो सानो
यो चाहिँ पाकेको छैन, जोडिएछ क्या।
ला ह्याप्पी ढिला थाके। यी
ढिला।
ल यो चाहिँ मजाले पाएको, यो चाहिँ मजाले पाएकै
कति हो कति हाम्रो के भन्छ वनभोज वनभोज कार्यक्रम
ए जेठा उल्टो पिने नि उल्टो पिने।
नपे खमेमा भनेको नि। ए चिउरा पनि यतातिर राख्दा मिल्थेछ माला लामा चितोसी
निले हो त्यो अलग पुरानो निकाल्नु भयो। मेरो भाग
र
म त चिउरा त खाँदिनँ,
यहीँ हो।
ल
म त्यो त खानु।
यो मेरो फेरि आयो।
खानु अनि साथी नत बेमार भने
त्यहाँ भेडा त नि कन्छ तत्त्व त्यहाँ चिसो निस्किन्छ।
मुस्किल अस्ति
यो यहाँभित्र चाहिँ बस्नु पर्ने।
यहाँ त त्यति लति त पनि बर्खा हो, एकछिन
यता आउनु
ए ठिक छ
म त नाना घरमा बस्नु नि
भयो। खानु न मासु कम्ती कम
अघि लगेर धुने नै छ नि।
कसमा भेटमा पऱ्यो बुढालाई तातो भ्यूमा लामा चाहिँ छ नि त।
टाटा नि
अनि नपिँदै मजा नकतै यो काम त आनानी सम पेतवानी बुढा भने पसको बुढा हो
ल यो खाइयो
खै हाम्रो पानी
नि जेठा,
पानी
बुढा भनेको त कति हो कति कि भएन।
संसारभन्दा ठुलो।
मेरो भेनालाई दया गर्नु पर्यो।
मान्छे काट्ने टाढा
यहाँ त चिसो पानी पनि फालेको थियो नि अघि,
चौथी छ त्यति नि हुम्सो न के ए हुम्सो को न नसल।
भरै धुनै पर्छ घर लगेर।
ल
म त जुत्ता माथि बसेको
हाम्रो जेठालाई चाहिँ खोइ त
भयो मलाई
म भुङ्चो बखान मकान बता
त
मेरो कन्डाइ बाक्लो
त्यही अर्ग्यानिक एकदम निरोगी स्ट्रङ हुन्छ।
भन पानी
ए
खोइ चिया
यो पनि दुइटा छ।
पल्लो चाहिँ।
खानु खान्ছি बासा हो
यो चाहिँ कोदोको चिया हो होइन, डिउ चाहिँ होइन, डिउ रोग लाग्छ खानु हुँदैन।
एउटा एउटा
फेरि डिउले मुद्दा नहालोस् मलाई। वा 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 वा
त्यो काँक्रा नै आउनु त
यो
अलग हाल्नु है तपाईँ हात।
ल सा
अनि जुत्ता त है डम्मै।
अचार निनीलाई अचार खोइ।
ल अचार अझै त्यो चोखो छैन चटनी।
यहाँ खान्छु म। ल मात्रै त पुरी मात्रै छ, पुरी लो स्टिम हेर्ने मात्रै स्प्राइट एकछिन
चिउरा पनि खानु न। के अरे
होइ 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 होइ, काँक्रा चिउरा मासु
रुमाल त भने अब
ए भयो, म यहीँ बस्छु। ल नचाहिँ कचाहिँ पुरी टिकेर भन्दैछ फेरि एक नम्बर
ल अचार अलिकति हालिदिनु त यसमा। अब त अलिक सक्यो क्या।
एकचोटि होला नि त।
त्यो भात
भन्न स्टाइल लाग्छु मैले, स्टाइल लागेको छु। टाढो टाढो बाहिर
खै मलाई त त्यो मसिनो मसिनो दिनु के टोक्नु सकिन्छ।
प्याज अलिक सानो मलाई तुइरा झ्याउनु सा तँले
है। थोरै
तपाईँको दाँती हो, म
खासी नलान्छ।
मन भुयाम लो
खाएँ यो।
अमी अँ चान त्यो तँलाई
भुयाम लो नै कति कता
ए
ठिकै छ प्याज यहाँ छ।
म बलियो मिना नबलियो
म मेरो यो त नि त यहाँ यो तपाईँ अर्को सबै
ए प्याज
यहाँ काँक्रा
बलियो मान्छेले यो बलियो खाने।
महिना त होइन।
त्यही त किन हौ मासु खाने खाने र
अरू चिले चिनाले आफै खाने हो मासु।
ल एकछिन
चिउरा खानु
यो कुरो
न चाहिँ अमी न चाहिँ अनुमी यो महिनाको यो पनि सबैले मिसाएर खानु।
महिनाको हेर्नु छ कम कम सानो हेर्नु अचार चाहिँ खानु
खोइ तपाईँको चिउरा
कला त नि चल
ल हामी खायौँ है।
अनि पचाउँछ क्या यो अचारले चाहिँ।
टिक्काको होइन
देखा दियो न त्यो के खाने रातो रातो देख्छु त।
भिटामिन भिटामिन हो नि। काँचो चाहिँ सानो
मन चाहिँ एकदम राम्रो
त्यही भएर त हिँडाइन्छ त
अन्त
जाउँ भनेर सल्लाह गरिन्छ होइन।
अहिले गयो भने त
अब त अब आउने सालतिर मात्रै
ल 2 1 1 कति बज्यो भने
अब ए 1:15 चाहिँ टाइम त
त्यो प्याज त हाल्ने
नै हुट्यान के त्यति धेरै उनीहरू
अनि कान्छी जेठा म कला गर्ने
अनि बनाऊ त सितो आएको थिएँ
हतले एकछिन लुकानुम क
ल गयो भने
मन चिरवल क्या त ए मुत्तन छौ क्या त महिना वा
कान्छी जग्गा लुगा यहाँ म हाम्रो निकाल्नेको बल्ल छोड आयो
आइ दोनुमले अब धाप्से नि के
आउने बित्तिकै खाने
कहीँ कहीँ चाहिँ धाप्ने खाने होइन, आफ्नो बुढालाई आनन्द चाहिँ धाप्ने नि
आनन्द धाप्छ मन आनन्द पचामिन त जेठा औ ड्राइभर समी नुमक बारेकाल नपुसे काची रोड दूर न
उमेर उमेर पनि छ नि त गाडीमा अलिकति
आनन्द भनेको अलिक घिउ पाएको अलिक पाएको छ
नाकमा
चिउरा त फेरि अर्कै हो।
छैन है।
त्यो बिस्कुट चाहिँ मलाई दिनु रातो चाहिँ
यो मासु चाहिँ मैले जिम्मा दिएँ होइन, खिचाएको थिएँ होइन।
खिचासी हो नि एक नम्बर।
ल
कान्छी निकाल्नु
चाहिँ लत्ताको मान्छे रहेछ
यहाँ त ल तिन्न त
लत्ता ननेसो कने ग्याँक हामीलाई चाहिँ
सानो खाइँदैछ खोलेको त
वनभोज
राम्रो छ कि पिकनिक हो
वनभोज खाइयो, सेकुवा खाइयो।
यो यो रूपाकोट रूपाकोट
यो चाहिँ गाउँले सेकुवा है फेरि त्यो रूपाकोटमा। यो चाहिँ अर्ग्यानिक रुमाल हो। फेरि बसो
ठिक
के हो यसले चटनी लगाम
छ। प्याज चाहिँ भेनालाई छ खानु त किन
जेठा
अर्को पनि खाने भए
काट्नु न
छरेछ त सबै नै होला।
जान्न प्याज पनि अर्ग्यानिक नै हो, मैले रोपेको।
सब अर्ग्यानिक
प्याज पनि घरमै फलेको यो।
सुँगुर पनि घरमै पालेको।
हो नि।
हैट नाकमा हैट सिल्टी त धेरै छ यार, धेरै धान थिएन।
म पनि
सबै यिनीहरू।
खोइ फोन आउनु नि, फोन लगाऊँ न यहाँ नेट।
अर्ग्यानिक रुमाल मेरो पनि। नेट डाटा छ र
खोइ
जुस, स्टिम जुस खानै भएन, खाना खाने बनाएको।
खायो मजाले खाएको।
यो मासु चाहिँ उब्र्यो होइन,
अब एकछिन तताएर खाने फेरि।
अझै पनि छ तपाईँलाई माथि पनि।
अनि माथि पनि छ।
हो त्यो चाहिँ ल्याउनु न, हो यो चाहिँ तताउनु।
म चाहिँ अब
मलाई पनि ल
नानी खै त जुस नै खानु भएको छैन त।
बाउलाउनुहुन्छ है।
म अहिले खायो भने बिरालो ए भन न त।
भन्दा पनि कालो चिज
अब खाइयो गाइज, आजको दिन बिताइयो, रमाइलो भयो।
दिन पनि दिनले पनि साथ दियो।
फेरि अर्को भिडियोमा भेटौँला। सेकुवा खाइयो लोकल पोलेर गाउँमा होइन, काँक्रा खाइयो,
नगरे बाँचे दैवले साँचे।
यो चाहिँ यो ठाउँ चाहिँ कहाँ होला भने कहाँ
चिउरा खाइयो, अचार खाइयो,
अगुइ रूपकोट
रूपाकोटमा यो स्टिम खाइयो,
अलिकति
खाइयो खाइयो। अब फेरि अर्को भिडियोमा भेटौँला होइन।
खायो।
मेरो टिकटकमा पनि गएर टिकटकलाई पनि हेरिदिनु होला, युट्युबलाई हेरिदिनु होला। अब फेसबुकमा पनि चाँडै आउँदैछ, फेसबुकलाई पनि हेरिदिनु होला। म तिनवटै सोसियल मिडियामा एकदम एक्टिभ हुनेवाला छु। यो काँक्रा, यो लसुन
प्याज
खान्छु म।
कोदोको
ल सबैले बाई बाई गर्नु है।
ल बाई बाई।
Bye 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 bye.
सकेकै छैन के नसकी बाई गर्नु।
By बाई।
ल मासु खान्छु म।
मासु मासु सेकुवा सेकुवा के अरे
अलि एउटा रातो त खाउन भने एउटा
यो चाहिँ सेकुवा
अब राति हो
यिनीहरूसम्म प्यात्याम अस्ति हो न
सेकुवा नाल पैसा उसलाई दूर रहेछ यी न सधैँ के सेकुवा मुसा
पञ्च खाइहाल्यो फेरि त्यहाँनिर।
नखोले रातै हो त
चाँडो जिन्दा
यी
त्यहाँ पनि मासु
डर लाग्यो। हो त्यो चाहिँ म खान्छु होइन रातो ल।
यो चाहिँ अलिकति फेरि पोलेर खाने अरे।
भुलो गर्छु न।
मेरो टिकटकै फुपू, यता अर्को फुपू पुसाइँ। अब आज हामीले आजको कार्यक्रम चाहिँ यहीँ सिधाइयो। फेरि फेरि नेक्स्ट एपिसोडमा, नेक्स्ट भिडियोमा आउनु होला। तपाईँहरूले लाइक सेयर सब्सक्राइब गरेर नराम्रो भए पनि राम्रो भए पनि गाउँले जिन्दगी भने चाहिँ यस्तै हो है।
मासुलाई।
This is आगो होइन, हियर मासु पोलेको, मुखभरि मेरो चाहिँ मासु र चिउरा छ, त्यही भएर